हजुर, लसो फ्याफुल्ला दर्शक नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा भने म हुँ डोल्मा पाख्रिन लामा, डोल्मा लामा युट्युब च्यानलबाट सदा झैँ आज पनि हामी नेपालीहरूको मनपर्ने सिरियल कान्छीको रिभ्यू भिडियो लिएर उपस्थित भइसकेकी छु, स्वीकार्नु होला भने लागौँ दर्शकवृन्दहरू आजको विषयवस्तुतिर। आज भने सुरुमै हाम्रो कान्छीलाई एउटा तरकारी पसलमा देखाउँछ, उहाँ तरकारीहरू छानी छानी अर्ग्यानिक ताजा ताजा तरकारी किन्दै गरेको दृश्य देखाउँछ भने त्यहाँ पैसा तिरेर तरकारी लिएर दोकानबाट बाहिर निस्किँदै गर्दा उहाँ टक्क अडेर एकानासले टोलाउँदै बाटोतिर हेर्नुभएको हुन्छ। कुनै न कुनै ठुलो घटना या केही न केही देख्नुभएको एकदम झस्याङ्ग भएर अनुहारै रङ उठेको जस्तै भएर देखेर हेरेर बस्नुहुन्छ। पछि दर्शकवृन्दहरू त्यो दृश्य भनेको उहाँले आफ्नो दाइ र डम्बरीजीसँग अँगालो हाल्दै बाटो बाटो मिठा मिठा कुरा गर्दै गफ गर्दै हिँडिरहनु भएको दृश्य देखेको रहेछ। त्यसैले कान्छीजी तर्सिनु भएको रहेछ। विवाह नगर्दै यसरी अर्काको श्रीमान अर्काको श्रीमतीहरू यसरी सँगै सँगै हिँड्दा सायद समाजमा पनि नराम्रो नै हुन्छ होला भनेर कान्छीजी चाहिँ डराएर आफ्नो दाइलाई दाइ दाइ भन्दै पछि पछि दगुर्नुहुन्छ। भेट्दैन दाइ, दाइले पनि सुन्दैन, डम्बरीजीले पनि सुन्दैन ती कान्छीजीले बोलाउनु भएको आवाजहरू। अनि अलि पर पुगेर दौडी दौडी गएर चाहिँ फेरि बोलाउनुहुन्छ भने दाइले उल्टै गाली दिनुहुन्छ, म खुसी भएको देख्न सक्दैन, तिमीभन्दा धेरै बुझ्ने छ डम्बरी, तिमीले भन्दा धेरै जान्ने छ, उसले सबै सम्हाल्छ, सबै भइसक्यो हाम्रो कुराहरू भनेर भन्नुहुन्छ। बुवा मलाई कस्तो होला दाइ, किन यस्तो भएर हिँडेको? अनि डम्बरीजी मैले तपाईँलाई त धेरै राम्रो मान्छे सोचेको थियो, के भएको तपाईँ बच्चा पाल्नको लागि आउनुभएको होइन? यसरी डिभोर्स नहुँदै दुवैजना यसरी हिँडेर कहाँ हुन्छ? तपाईँहरू जे गर्नु मन लाग्छ, जता हिँड्नु मन लाग्छ हिँड्नुहोस्, तर अगाडि डम्बरीजीको पनि बुढासँग डिभोर्स गर्नुहोस् र दाइ पनि तपाईँको दुईवटा दुईवटा अप्ठ्यारोहरू छन् ती दुवैसँग बाटो तलाउनु अनि बल्ल दुवैजना जसरी हिँड्दा नि हिँड्नु भनेर भन्नुहुन्छ नि। ला ला तिमी गरौँला, त्यस्तै गरौँला, तिमी मेरो लागि चिन्ता लिनु पर्दैन, तिमी आफ्नो बाटो लाग्दा हुन्छ, जाम डम्बरीजी भनेर चाहिँ सन्तोष दाइले आफ्नै बहिनीलाई इन्सल्ट गरेर त्यहाँबाट जानुहुन्छ। कान्छीजी मनभरि पिर लिएर फर्किनुहुन्छ भने यता साउजी चाहिँ घर खाना बनाउने टाइम ढिलो भयो भनेर रिसाएर कहाँ गयो होला भन्दै फन्केर बसिरहनु भएको हुन्छ। अनि छोरी चाहिँले भने खाना बनाउँछु बुवा म, कान्छी भाउजू आउँदै होला, किनकि समस्यामा पऱ्यो होला, नत्र त यस्तो गर्ने मान्छे त होइन भनेर भन्नुहुन्छ भने होइन टाइम हुन्छ नि के के भनेर निकै रिसाएर बुम भएर बसिरहनुहुन्छ। अनि कान्छी तरकारी ल्याउँदै आउँछ भने साहुले पकाउनु पर्दैन खानासाना, के गर्न खोजेको यस्तो, खाना खाने टाइम हुन्छ नि, खाना पकाउने टाइम हुन्छ नि भन्दै रिसाउनुहुन्छ। माफ पाउँ हजुर बुवा म खाना बनाउँछु भन्नुहुन्छ भने आज हामी खाना खाँदैनौँ, भोकै सुत्छौँ, पर्दैन तिमी भनेर त्यहाँबाट कान्छीलाई पठाइदिनुहुन्छ भने कान्छीले छिटो छिटो खाना बनाउँछु भनेर आफ्नो जिद्दी गरेर छिटो छिटो खाना पकाउनुहुन्छ। यता सागरजी अफिसबाट भोकाउँदै आउनुभएको हुन्छ। दर्शकवृन्दहरू कोठामा हेर्नुहुन्छ खानाको भाँडाहरू घोप्टाएर बसिरहेको, उता आमा फोन हेरेर मस्की मस्की हाँसिरहनु भएको हुन्छ। यता कान्छीकी श्रीमती पनि फोन हेरेर हाँसेर मस्किरहेको हुन्छ भने सागरजी हो यो कान्छी अहिलेसम्म आएनछ, काम पनि कति गर्नु परेको होला भनेर आफै खाना बसाल्दै हुन्छ। अनि त्यतिकैमा कान्छी आइपुग्नुहुन्छ। के गरेको बुढो, खोइ म आफै पकाउँछु भनेर पकाउनु खोज्नुहुन्छ भने होइन तिमी दिनभरि थाकेको होला, तल पनि कति काम थियो, म पकाउँछु, म सहयोग गर्छु भनेर दुवैजना मिलेर खाना बनाउनुहुन्छ। अनि राति सुत्ने बेलामा दर्शकवृन्दहरू सागरजीलाई निन्द्रै लाग्दैन, कान्छी भने निदाइसकेको हुन्छ। अनि त्यही पैसा अहिले भर्खर चाहिन्छ भन्ने कुरा सम्झिरहनु भएको हुन्छ। त्यो डाकाहरूले थर्काएको कुराहरू, हे भगवान् कहाँबाट कसरी पैसा ल्याउने होला, के गर्ने होला भनेर आत्तिरहनु भएको हुन्छ। जिन्दगीले पनि कस्तो कस्तो मोड ल्याउँछ, पैसा तिरिरहेकै थियो, एक्कासी यस्तो अचानक समस्या पनि कति पर्ने होला, कहाँ गएर के गर्ने होला भन्नुहुन्छ भने उता सलिना र साउजी भने अँगालो हालेर मिठा मिठा कुराकानीहरू गर्दै आफ्नो लागि दुवैजनाले एकअर्कालाई एकदमै मन पराउनु भएको कुराहरू भन्दै अब हाम्रो छिट्टै बिहे हुन्छ भनेर भन्नुहुन्छ। सलिना पनि डराउँदै पक्कै हाम्रो बिहे हुन्छ त भन्नुहुन्छ भने हुन्छ हाम्रो बिहे हुन्छ भन्नुहुन्छ। खुसी हुन्छ दुवैजना। बेलुकी पाखा अँधेरो अँधेरो साँझमा रिमझिम बत्तीको उसमा दुवैजना अँगालोमा हाल्दै बाटो बाटो हिँड्दै मिठा मिठा मायाप्रीतिका कुराहरू गर्दै सब जिन्दगीको सपनाहरू देख्दै बिचराहरू सँगसँगै हिँडिरहनु भएको हुन्छ। समय बितेको पत्तै पाउँदैन दर्शकवृन्दहरू। यता बुवा भने आत्तिएर यो केटा कहाँ गएको होला, यत्रो बेर भयो भन्दै कराउनुहुन्छ। अनि आउनुहुन्छ घरमा आउँदाखेरि बुवाले कहाँ गएको थियो, अफिसमा त अघि नै छुट्टी भयो होला त भन्दाखेरि होइन बुवा अफिसमा काम धेरै नै थियो त्यही भएर ढिलो भयो भन्नुहुन्छ। अझै बुवाले झर्को मानेर रिस उठेर कराइरहेको हुन्छ, खाना खाने टाइम हो यही हो, घरमा आउने टाइम यही हो, अलि अगाडि टाइममा आउने, टाइममा खाना खाने, टाइममा व्यायाम गर्ने, अब खाना खाऊ भक्लक्क सुत, मोटाउ रोग बोका, यही होइन तिमीहरूको तरिका भनेर भन्नुहुन्छ भने होइन बुवा मैले बाहिरै खाइसकेँ खाना त त्यही भएर म त नखाने भन्नुहुन्छ। अनि बुवा बेसरी रिसाइरहनु भएको हुन्छ दर्शकवृन्दहरू। अनि साउजीले भने मनमा नै सलिना र मेरो बारे कुरा बुवालाई गर्नु पर्यो, अहिले गरौँ भने बुवा रिसाइरहनु भएको हुनुहुन्छ, अब कतिखेर गर्ने होला भनेर भन्नुहुन्छ। यता शुभेच्छा नानी पनि घर हिँड्न लागेको हुन्छ। अनि कान्छीलाई जान्छु है दिदी भन्नु जाने बेलामा कान्छीले आफूसँग भएको पैसा आफ्नो बुहारीलाई बाटो खर्च भनेर दिइरहनु भएको हुन्छ। ती दृश्य यता सासु आमाले देखेको हुन्छ। सासु आमा त गरेर खङ्ग्राङ्ग भएर हेरेर बस्नुभएको हुन्छ दर्शकवृन्दहरू। अनि राम्रोसँग जानु, पिर चिन्ता नलिनु, आफ्नो ख्याल राख्नु, बुवा आमाको पनि ख्याल राख्नु, कान्छाले भोलि फोन गरिहाल्छ क्यारे भन्दै सम्झाउँदै हुन्छ भने सासु आमा दौडी दौडी छतमा कान्छा सन्तोषको छेउमा भागेको हुन्छ। अनि यता सबैजनालाई बाई बाई गरेर निस्किनुहुन्छ। अनि आमाले कान्छा कान्छा के गरेको बुहारीले, के गरेको कान्छीले, आफ्नो बुहारीलाई कति धेरै पैसा दियो भनेर भन्नुहुन्छ भने कान्छाले के भयो त आमा, पैसा दिएर के भयो त, कि तपाईँको आफ्नो चोरेर दिनुभएछ र भाउजूले भनेर भन्छ भने मसँग पैसा भए पो चोर्नु बाबु, मसँग पैसा नै छैन के चोर्नु, उसकै दियो, मेरो छोराको कमाइ दियो होला नि, अलिकति हो र मुठीभरि दियो मुठीभरि भनेर भन्नुहुन्छ। अनि सन्तोष भाइले हेर्नु आमा, पहिला पनि तपाईँले यस्तै यस्तै गरेको भएर तपाईँले कति दुःख भोग्नुभयो तपाईँलाई नै थाहा छ, फेरि यो बानी छोड्नु है, यो बानीहरू यस्तो नगर्नु, उसको आफ्नो बुहारीलाई दिनुभयो, भाउजू फेरि आफै काम गरिरहनु भएको छ, उसको आफ्नै दिनुभयो होला, जसको दिए पनि दिनु, तपाईँको बानीहरू व्यवहारहरू अलि राम्रोसँग सम्हाल्नु है आमा। मलाई त फेरि बल्ल बल्ल भाउजूले दाइलाई माफ माग्नु, दाइलाई सम्झाएर माफ दिएर यहाँसँगै बस्नु पाउनु भएको छ, फेरि पहिला जस्तै दुःख पाउनु छ भने चाहिँ भाउजूलाई यस्तो यस्तो भन्नु आमा, नत्र भने चुप लागेर बस्नु भनेर भन्नुहुन्छ। हुन्छ बाबु हुन्छ, म अब भन्दिनँ, म त मेरो छोराको कमाइ कतै नजाओस् भनेर मात्रै हो चिन्ता लागेर बच्चाहरूको भविष्य सम्झेर भन्नुहुन्छ। भाउजूले पनि त्यही दाइको भविष्य बनाउँदै हुनुहुन्छ आमा, चिन्ता नलिनुहोस् भनेर त्यहाँबाट हिँड्नुहुन्छ। अनि यता सागरजीको साउजी बुवा एक्सर्साइज गर्दै गरेको ठाउँमा देखेर ओहो बुवा त एक्सर्साइज गर्दै रहेछ, अहिले भन्नुपर्छ कि के गर्ने होला सलिना र मेरो बारेमा भनेर सोचेर बस्नुभएको हुन्छ भने आएर खतराका सोफामा बस्नुहुन्छ। अनि बा पनि आउनुहुन्छ, के भयो छोरा यहाँ जस्तो देखिन्छ नि, के भयो, के कुरा छ भनेर भन्नुहुन्छ भने बुवा तपाईँलाई केही जरुरी कुरा भन्नुपर्ने थियो भनेर लजाउँदै कुरा खोल्नु खोज्नुहुन्छ भने बुवाले फेरि भन्नुहुन्छ ओहो ओहो के हो छोरो त 16 वर्ष जवानी तरुनी मस्केको जस्तो मस्किँदै लजाउँदै पो कुरा गर्नु थालेछ त, के कुरा छ र हौ भनेर भन्नुहुन्छ भने बुवा तपाईँले भन्नुहुन्थ्यो नि मैले छिट्टै बिहा गरे हुन्थ्यो भनेर, हो त्यसैको लागि मैले केटी खोजिसकेको छु।